आर्थिक वर्ष 82-83 चन्द्रनगर गाउँपालिकाको लागि र यहाँको जनता नागरिकको लागि सङ्घीय सरकारको विभिन्न अनुदान मार्फत आएको गाउँ गौरवका योजनाको आयोजनाको बजेटहरूमा एक आर्थिक वर्ष 82-83 मात्रै 9 करोड 40 लाख रुपियाँ फ्रिज भएको छ। काम हुन सकेन, खर्च गर्न सकेन। अब 9 करोड 40 लाख एउटा सानो गाउँपालिकाको लागि, त्यो पनि गाउँ गौरवका आयोजनाको, म सानोतिनो उपभोक्ता समितिको कुरा गरिरहेको छैन, विषयगत शाखा कार्यक्रमको कुरा गरिराखेको छैन। जुन आयोजनाले जनताको आर्थिक वृद्धि गराउँछ, जुन आयोजना उत्पादनमूलक छ, भोलि जनतामुखी छ, त्यो आयोजना ठुल्ठुलो आयोजनाहरू को 9 करोड 40 लाख एउटा सानो स्थानीय तहको फ्रिज हुनु भनेको धेरै ठुलो कुरा हो र गाउँपालिकाको लागि, गाउँपालिकाको नागरिकको लागि ठुलो क्षति हो र घाटा हो। अब यो सन्दर्भमा किन भएन भन्दा नियमसङ्गत हिसाबले कानुन त यो काम गर्ने गराउने जिम्मेवारी र अधिकार गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र पूर्वाधार विकास शाखाको प्रमुख इन्जिनियर हुन्छ, त्यो दुईजनाको हो। यो नियमले नै, स्थानीय सरकार सञ्चालन ऐनले नै के भनेको छ भने गाउँसभा गर्ने जिम्मेवारी काम जनप्रतिनिधिको हो। बजेट पारित गरेर दिइसकेपछि गाउँपालिका प्रमुखले अथवा नगरपालिका प्रमुखले बजेट पास भएको एक हप्ताभित्र लिखित बजेट अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिनुपर्छ र त्यसको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले आफ्नो महाशाखा प्रमुख, शाखा प्रमुखहरूलाई लिखित रूपमा सम्बन्धित बजेटको लिखित अख्तियारी दिनुपर्छ र त्यसपछि गाउँसभाले पारित गरेको सम्पूर्ण नीति, कार्यक्रम, कानुन, बजेट, योजना, आयोजना सबैको कार्यान्वयनको जिम्मेवारी, इम्प्लिमेन्टेसनको जिम्मेवारी, मूल जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि शाखा प्रमुखहरूको हुन्छ। यो कानुनले भनेको चिजहरू हो। अब यो सन्दर्भमा आर्थिक वर्ष 82-83 जुन 9 करोड 40 लाख रुपियाँ गाउँ गौरवका आयोजनाको घाटा भएको छ, त्यो घाटा क्षतिपूर्ति गर्ने गाउँपालिकाको हैसियत र स्रोतले भ्याउँदैन। अब यो आयोजनाहरू कस्तो छ भने जस्तो हाम्रो 15 बेडको अस्पताल निर्माण छ वडा नम्बर 6 को कामदमा, त्यहाँ छ बजेट, त्यो छ यसमा झन्डै 3 करोड 62 लाख जति। त्यसै गरी नाडीमन ताल परिसरमा हाम्रो गाउँपालिकाको प्रशासकीय भवन निर्माण भइरहेछ, त्यसमा झन्डै 1 करोड 26 लाख रुपियाँको बजेट फ्रिज भएको छ। त्यसै गरी नाडीमन तालको विकास, पुनर्निर्माण र सौन्दर्यीकरणमा झन्डै 42 लाखको बजेट यो वर्षको मात्रै फ्रिज भएको छ। त्यसै गरी कालो पत्रे सडक, पिच सडक, जनताको ठुलो माग पिच सडक हो, त्यसमा 6 नम्बर र 1 नम्बरमा भएको पिच सडकमा यो वर्षमा फ्रिज भएको रकम 1 करोड 5 लाख हो। त्यसै गरी एउटा स्कुल भवन थियो 4 कोठे निर्माण, त्यसमा 55 लाख भएको छ। अब यसै गरी एउटा यो पोषणको लागि सोहजन मोरिङ्गा कार्यक्रम अन्तर्गत मोरिङ्गा फ्याक्ट्री बनाउने 2.5 करोडको बजेट थियो। अब यहाँ फ्याक्ट्री बनाए भए सायद धेरैले रोजगारी पाउनुहुन्थ्यो, आर्थिक उन्नति हुन्थ्यो। त्यो हिसाबले यस्ता आयोजनाहरूको कुरा जुन ई-बिडिङबाट, ठेक्काबाट जाने चिज हो, उपभोक्ता समितिबाट होइन, यस्ता चिजहरूको काम प्रमुख प्रशासकीय अधिकृत र पूर्वाधार विकास शाखाका प्रमुख इन्जिनियरले समयमा काम नगरिदिएको, समयमा निर्णय नगरिदिएको कारणले र कतिपय आयोजनाको त ठेक्कै ननिकालिदिएको, 12 महिनामा 13 महिनामा ठेक्का पनि ननिकालिदिएको कारणले यो बजेटहरू फ्रिज भएर गएको हो। र अब चाहिँ यो बजेटको आर्थिक दायित्व गाउँपालिकामाथि सिफ्ट भएको छ। अब यो 9 करोड 40 लाखको आर्थिक दायित्व गाउँपालिकाले बेहोर्ने अवस्था छैन, किनभने सानो गाउँपालिका हो, त्यो आन्तरिक स्रोत हुँदैन। त्यसले गर्दा 25 गते, असार 25 गते जब खाता बन्द भयो 12 बजे राति, असार 26 गते नेपाल सरकारको माननीय मन्त्री प्रतिभा रावलज्यू जुन सङ्घीय मामला मन्त्री हुनुहुन्छ, हाम्रो लाइन मिनिस्ट्री पनि त्यही नै हो, उहाँलाई लिखित रूपमा ज्ञापन पत्र बुझायौँ 26 गते कि यो 9 करोड 40 लाखको बजेट घाटा जुन गाउँपालिकाको हो र यहाँको नागरिकको हो, त्यो बजेटको घाटाको क्षतिपूर्ति गाउँपालिकालाई दिनु पर्यो। किन दिनु पर्यो भनेपछि प्रमुख प्रशासकीय अधिकृत नेपाल सरकारको कर्मचारी हो, नेपाल सरकारको प्रतिनिधि हो, उहाँको कर्मचारीले काम नगरेपछि त्यो बजेट घाटाको क्षतिपूर्ति जिम्मेवारी नेपाल सरकारको हो। एउटा कुरा हामीले त्यो गऱ्यौँ। दोस्रो कुरा हामीले के माग गऱ्यौँ भने जस्तो 82-83 यत्रो काम भएन, यो आर्थिक वर्ष 83-84 पनि गाउँ गौरवको नयाँ योजनाहरू छ।
हामीले 4 वर्षदेखि प्रस्तावना पेश गराए गराई, पहल गराए गराई यो वर्ष यो चन्द्रनगर गाउँपालिकाको गौचरणमा 7 करोड रुपियाँको गौचरण खेलकुद रङ्गशाला निर्माणको बजेट आएको छ। 7 करोड सम्भवतः त्यो निर्माण भयो भने यो मध्य प्रदेशमै पनि सबभन्दा ठुलो अहिलेसम्मको रङ्गशाला र राम्रो रङ्गशाला हुन्छ। त्यसै गरी नाडीमन तालको परिसरमा रहेको ढाँगर मुसरको बस्तीहरू छ, उहाँहरूलाई त्यहाँबाट व्यवस्थापन गर्नु पर्यो नाडीमन तालको सुन्दरता र भविष्यको लागि। त्यो गर्नको लागि हाम्रो सोच के थियो भने खालि जग्गा मात्रै दिने होइन कि घर पनि बनाएर दिउँ, ताकि उहाँहरूलाई पनि अलिकता एउटा गौरव महसुस होस्, स्थानीय सरकारले गरिदियो भनेर। त्यो योजना पनि 4 वर्षदेखि पेश गर्दा गर्दै यो वर्ष 1 करोड 85 लाखको मुसर ढाँगर बस्ती निर्माण भनेर हामी कहाँ छ। अस्पतालमा औजार उपकरणको लागि 1 करोड 13 लाख आएको छ। स्कुलको फेरि पुनः 55 लाख आएको छ निर्माणको लागि। हामी कृषि विद्युतीकरणमा पुनः फेरि 2 देखि 3 करोड हालेर काम गर्न खोजिरहेको छौँ यो वर्षमा। अब 82-83कै कार्यशैली इन्जिनियरको र प्रमुख प्रशासक अधिकृतको रहने हो भने 83-84मा पनि यो योजनाहरू चल्दैन, यो ठुल्ठुला योजनाहरू अब नचल्ने अवस्था हो भने त जनतालाई घाटा हो। हामी जनप्रतिनिधिको हिसाबले हाम्रो जिम्मेवारी त गाउँसभाबाट पास गरेर बजेट दिने हो, अख्तियारी प्रमुख प्रशासक अधिकृतलाई दिने हो। त्यसपछि सम्पूर्ण जिम्मेवारी त कर्मचारीको, प्रमुख प्रशासक अधिकृत, इन्जिनियर, लेखा लगायतकाको हो। भनेपछि उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह नगरिदिँदा यो गाउँपालिकाले घाटा बेहोर्ने, जनताले घाटा बेहोर्ने र त्यसको सारा अबजस र कलङ्क पालिका प्रमुखले र जनप्रतिनिधि बोक्नुपर्ने अवस्था जुन अहिलेको सामान्य ट्रेन्ड हो त्यो चाहिँ भएन भन्ने चाहिँ हाम्रो हो। र मसित विकल्प छैन, किनभने विकल्प भइदिए भए अब ठिकै छ नि एडजस्ट गरौँ भन्ने हुन्थ्यो, तर त्यो 9 करोड 40 लाख म कहाँबाट ल्याउने, स्रोत छैन। त्यसले गर्दा नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्छ एउटा कुरा हो। र हामीले त्यो ज्ञापन पत्रमै के भनेको छौँ भने यदि हाम्रो माग सम्बोधन यो दुईटा भएन भने हामी 30 गतेसम्म असाढको समय दिएका थियौँ, 30 गतेसम्म हाम्रो माग सम्बोधन भएन भने हामी आर्थिक वर्ष 83-84 को गाउँसभा गर्दैनौँ, बजेट पारित गर्दैनौँ। किनभने खालि कर्मचारीलाई तलब खुवाउने र सानसाना खुद्रा योजना चलाएर गाउँपालिकाको जनताको हित हुँदैन। त्यसले गर्दा हामीले त्यसैमा लेखेर दिएका थियौँ गाउँसभा गर्दैनौँ र त्यो गाउँसभा नहुनुको पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ भनेर भनेका थियौँ। अब 30 गतेसम्म पनि सुनवाई भएन, कुराहरू भयो मन्त्रालयको कर्मचारीहरूसित तर सुनवाई भएन। 31 गते हामीले पुनः सङ्घीय मामला मन्त्रीज्यू, माननीय मन्त्रीज्यूलाई ज्ञापन पत्र पुनः दर्ता गरायौँ दोस्रोपल्ट। र 31 गते नै हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा प्रधानमन्त्रीज्यूको नाउँमा पनि ज्ञापन पत्र दर्ता गरायौँ। किनभने अहिले देशमा एउटा जनताको आवाज सुन्ने, जनताको समस्या समाधान गर्ने र सुशासन, भ्रष्टाचार निवारणको लागि ठुलो कदम हो भनेर भनिराख्नु भएको छ भन्दा एउटा स्थानीय सरकार प्रमुखको, स्थानीय सरकारको पीडा र स्थानीय सरकारको बाध्यता कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। तर 31 गते दर्ता गराएर त्यहाँ पनि पहल गर्दा अहिलेसम्म कुनै सुनवाई भएको छैन। अब त्यो सन्दर्भमा हामी अब बाध्य छौँ, मजबुर भएको छौँ, गर्ने के भनेर भनेपछि हामी यहाँ गाउँपालिकामा आएर म काठमाडौँबाट 10-11 दिन बसेर आएँ। अनि त्यसपछि हाम्रो यहाँको जनप्रतिनिधिज्यूहरू, वडाध्यक्षहरूसित छलफल गरियो, प्रधानाध्यापकज्यूहरूसित, कर्मचारी साथीहरूसित छलफल गरेर यो प्रश्न पार्ने कोसिस गरियो र उहाँहरूबाट पनि कुनै विकल्प छ भने दिनुहोस्, भन्नुहोस् भनेर मागियो। भनेपछि हामीसित विकल्प त कुनै पनि छैन। त्यसले गर्दा अब आज यो पत्रकार सम्मेलन मार्फत म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामी 26 गते यहाँलाई ज्ञापन पत्र बुझाएको छौँ। असार 26 गते, असार साउन 26 गते एक महिना पुग्दैछ। अब आजदेखि, आज 9 गते हो, असार श्रावण 26 गतेसम्म हाम्रो चन्द्रनगर गाउँपालिकाको यो पीडादायी अवस्थाको माग र समस्याको सम्बोधन गरिदिनुहोस्। यहाँहरूको लागि गर्नलाई ठुलो कुरो होइन, केही ठुलो कुरो होइन, नीतिगत कुरा हो, यो मजाले गर्न सक्नुहुन्छ, गरिदिनुहोस्। नभए श्रावण 27 गतेदेखि काठमाडौँमा आएर शान्तिपूर्ण आन्दोलन जे गर्नुपर्छ, धरना दिनुपर्छ, के गर्नुपर्छ त्यो त्यहीँ आएर काठमाडौँमै आएर गर्छौँ नेपाल सरकारकै अगाडि।
र त्यसपछि नि सम्बोधन सुनिदिनु भएन भने बाँकी कानुनी प्रक्रिया जहाँ जहाँ छ, अख्तियारमा जानुपर्छ अथवा अदालत जानुपर्छ, त्यो पनि जान तयार छौँ। किनभने हामीसित विकल्प छैन, निर्विकल्प छौँ। त्यसले गर्दाखेरि हाम्रो माग सम्बोधन गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो। र यो आवाज चन्द्रनगर गाउँपालिकाबाट उठेको हो, तर यो चन्द्रनगर गाउँपालिकाको मात्रै समस्या होइन, यो देशको 753वटै तहमा यो समस्या छ। अब कहीँबाट कुरा बोल्नुभयो होला, कोही नबोल्नु भयो होला, आफ्नो ठाउँमा हो, तर मलाई परेर मैले बोलेको हो, यो आवाज उठेको हो। यो 753वटै तहको समस्या हो। र मलाई लाग्छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू स्थानीय सरकार प्रमुख हुँदा, काठमाडौँ महानगरपालिकाको मेयर साहब हुँदा उहाँले पनि समस्या झेल्नुभयो होला। त्यसले गर्दा उहाँले यो पीडा र बाध्यता सहजै बुझिदिनुहुन्छ र समस्याको समाधान श्रावण 26 गतेभित्र गरिदिनुहुन्छ भन्ने मेरो आग्रह हो। यदि भएन भने 27 गते श्रावणदेखि काठमाडौँमै आएर, अब विकल्प छैन, शान्तिपूर्ण आन्दोलनको गर्नुको विकल्प मसित छैन, कानुनी उपचार खोज्नुको मसित विकल्प छैन, त्यो कुराहरू मैले आग्रह गरेँ। र अर्को मेरो सानो आग्रह अर्को पनि के हो भने यो व्यवस्थाको कुरामा जब यो गाउँपालिका नगरपालिकालाई स्थानीय सरकार भनिसकेको परिप्रेक्ष्यमा गाविस जस्तो ट्रिटमेन्ट नेपाल सरकार र मध्य प्रदेश सरकारले गरिरहेछ। उहाँ चाहिँ सरकार हुने, स्थानीय सरकार चाहिँ सरकार नहुने, कि हटाइदिनु पर्यो त्यो शब्द, अधिकार हटाइदिनु पर्यो। अब सम्झौता भइसकेको ठेक्काको योजनाहरूको पैसा फिर्ता लान पाइँदैन नि त। जुन कुरा सम्झौता भएको छैन ठिक छ, त्यो फ्रिज भयो लग्नु, सशर्त हो, कुन कुन लग्नु, तर जुन आयोजनाको पैसा सम्झौता भइसक्यो त्यो त आर्थिक दायित्व सिर्जना भयो त गाउँपालिकालाई नगरपालिकालाई। भनेपछि त्यो पैसा तपाईँको कर्मचारीले काम गरेन नि त, प्रमुख प्रशासकीय अधिकृत तपाईँको हो, नेपाल सरकारको हो, इन्जिनियर भनेको प्रदेश सरकारले पठाउने हो। भनेपछि तपाईँको कर्मचारीले काम नगर्ने, समयमा निर्णय नगर्ने, कामको क्वालिटी नहेरिदिने, भुक्तानी समयमा गराउने हिसाबले प्रक्रिया नगरिदिने, अनि त्यसको घाटा स्थानीय सरकारले त्यहाँको जनताले किन बेहोर्ने? भनेपछि कमसेकम सम्झौता भइसकेको आयोजनाहरूको बजेट फ्रिज गर्न पाउँदैन भन्ने नीतिगत व्यवस्था पनि सरकारले गर्नुपर्छ। यसले देशभरिको स्थानीय तहको समस्या समाधान गर्छ र सँगै यसले जुन अहिलेको नेपाल सरकारले सुशासनको, भ्रष्टाचार निवारणको अथवा समतामूलक समृद्धिको सपना जुन देखाएको छ तब मात्र पुरा हुन्छ।